अन्तत फाइनली नेपाली फिल्म जार रिलिज भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। सत्य अनि तथ्य रिभ्यू तपाईहरुलाई जस्ताको तस्तै दिनेछु। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सौगात मल्ल, गीताञ्जली थापा र अनुप विक्रम शाहीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् फुर्बा छिरिङ लामा। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि लगभग 2 घण्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा सोसियल ड्रामा मुभी हो जसलाई तपाईहरूले फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुन्छ। मुभीको कन्सेप्ट अनि स्टोरी एकदमै दमदार छ। जुन समयमा जङ्गबहादुर राणाको शासन चलिरहेको थियो त्यही समयको वरिपरि घुमेर बनेको चलचित्र हो जार। मुभी हेर्दाखेरि पनि त्यही समयको जस्तो नै लाग्छ र यस मुभीले पुरानै किसिमको भाइब्स पनि दिन्छ। त्यो समयमा अरूको श्रीमती ताक्नेलाई जङ्गबहादुर राणाले कस्तो शासन बनाइदिएका थिए त, हामीले यस मुभीमा त्यस्तो कुराहरू देख्न पाउँछौँ। अरूको श्रीमती ताक्न त्यति सजिलो छैन, एकदमै ठुलो चुनौती मोल्नुपर्ने हुन्छ। त्यहाँनिर आफ्नो ज्यानै पनि जान सक्छ। यो मुभी कस्तो टाइपको छ भन्ने कुरा मैले मुभीको स्टार्टिङमै बुझिसकेको थिएँ। जब मुभीको स्टार्टिङ समयमा वल्लो डाँडादेखि पल्लो डाँडासम्म खच्चडहरू गइरहेका हुन्छन्, मुभी कुन टाइपको छ भन्ने कुरा मैले त्यहाँनिर नै बुझिसकेको थिएँ। तर त्यो दृश्य हटिसकेपछि भने मुभीले अर्कै दुनियाँमा लिएर जान्छ। म कुनै हिस्टोरिकल ऐतिहासिक मुभी हेर्न आएको छु जस्तो फिल हुन्छ। हुन त यो पनि हिस्टोरिकल ऐतिहासिक मुभी नै हो, तर त्यहाँ भने अर्कै टाइपको हिस्टोरिकल मुभी जस्तो फिल हुन्छ। यतिसम्म फिल हुन्छ, त्यो हेरिरहँदाखेरि मलाई यस्तो लागिरहेको थियो, म बाहुबली नै हेर्न आएछु कि के हो जस्तो लागिरहेको थियो। र त्यतिकैमा जङ्गबहादुर राणाको विषयमा केही कुराहरू पनि भनिन्छ र मुभीको स्टोरी बुझ्न चाहनुहुन्छ भने त्यो कुरालाई पनि ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। मुभीलाई अलिक स्लो तरिकाले प्रेजेन्टेसन गरिएको छ। सुरुमा हेर्दाखेरि मुभी एकदमै बोरिङ लाग्छ, यो के देखाइरहेको छ, नाम एउटा छ अनि काम अर्कै, यस्तो टाइपको फिल हुन थाल्छ। हाफ टाइमभन्दा अगाडिको समयसम्म त त्यति धेरै डायलगहरू पनि छैन, न त मुभीलाई त्यति धेरै इन्ट्रेस्टिङ तरिकाले प्रेजेन्टेसनै गरिएको छ। मुभी हेर्दाखेरि एकदमै बोर लाग्न थाल्छ र मुभी यति छिटो हाफ टाइम हुन्छ। मुभीको फर्स्ट हाफ जम्मा 45 मिनटको छ। मुभी कति बेला हाफ टाइम हुन्छ पत्तै हुँदैन र हाफ टाइम पनि यस्तो ठाउँमा गएर हुन्छ, सबैजना अचम्मै पर्छन्। र यस मुभी हेर्नका लागि हलमा उपस्थित भएका जम्मा 15-20 जना दर्शकहरू पनि हाफ टाइम हुनसाथ उठेर हिँड्छन् र कति दर्शकहरू त फर्किएर पनि आउँदैनन्। मुभीको फर्स्ट हाफ भनेको त्यस्तो किसिमको छ र त्यति मात्र होइन, मलाई पनि त्यस्तै फिल भइरहेको थियो, एकदमै छटपटी नै लागिरहेको थियो र मनमा यस्तोसम्म विचारहरू आउन थालिसकेको थियो, यस्तो स्टोरी लेख्ने राइटर को होला अनि सौगात मल्लले यस्तो मुभीहरू पनि किन साइन गर्छन् होला। मेरो मनमा यस्तै कुराहरू आइरहेको थियो। मुभीको हाफ टाइम त्यस्तो किसिमको छ, तर मनलाई थोरै शान्त राख्नुहोस् अनि एकछिन धैर्य गर्नुहोस्। मुभीको इन्ट्रेस्टिङ पार्ट पनि आउँछ, जुन हेर्नको लागि तपाईँहरूले केही समय पर्खिनुपर्ने हुन्छ। हाफ टाइम हुने बित्तिकै पनि तपाईँहरूले इन्ट्रेस्टिङ पार्टहरू देख्न पाउनुहुन्न। हाफ टाइम भएको केही समयसम्म पनि तपाईँहरूले बोरिङ सिनै हेर्नुपर्ने हुन्छ। त्यहाँसम्म त्यति धेरै डायलग डेलिभरीहरू पनि छैनन्। ब्याकग्राउन्ड म्युजिक र कलाकारहरूले गरेको हाउभाउलाई हेर्नुपर्ने हुन्छ। मुभीको स्टोरी पनि इन्ट्रेस्टिङ छ, तर प्रेजेन्टेसन अलिक गर्न नजानिएको होला। त्यही भएर मुभीको सेकेन्ड हाफ पछि पनि लास्टतिर गएर मात्रै अलिकति इन्ट्रेस्टिङ भयो, होइन भने अगाडिको सबै पार्टहरू झुर्ने लाग्छ। मुभीमा नराम्रा कुराहरू मात्र छैनन्, राम्रा कुराहरू पनि छन्, जहाँ मित लगाइसकेपछि के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुराहरू पनि सिकाइएको छ। र त्यो समयमा अर्काको श्रीमती ताक्नेलाई जङ्गबहादुर राणाले कस्तो शासन व्यवस्था बनाएका थिए, यो कुरालाई चलचित्रले देखाएको छ। मुभीको स्टोरी त्यहाँनिर गएर इन्ट्रेस्टिङ हुन्छ, जहाँनिर एउटाको श्रीमती अर्कोले भगाउने प्लानिङ गर्छ र सबै गाउँलेहरूलाई थाहा हुन्छ। अब थाहा भइसकेपछि त्यति बेलाको समयको शासन व्यवस्था अनुसार सजाय दिने कुरा हुन्छ र सजाय पनि यस्तो हुन्छ, भगाउनेवाला जारलाई 10 कदम अगाडि भाग्ने मौका दिइन्छ र पहिलो श्रीमानले भने 10 कदम पछाडिबाट लखेटेर काट्नुपर्ने हुन्छ। यदि भाग्नेवाला भागेर बाँच्यो भने बाँच्यो, होइन भने उसलाई काटी काटी मारिनेछ। यस्तो किसिमको शासन व्यवस्था थियो रहेछ त्यो समयमा। विशेष गरेर भन्ने हो भने अरूको श्रीमती ताक्दै हिँड्ने केटाहरूले यो मुभी हेर्नुपर्ने देखिन्छ। अहिलेको समयमा पनि त्यो हुँदैन भन्ने होइन, त्यो समयमा शासन व्यवस्था नै त्यस्तै थियो, तर अहिलेको समयमा भनेको मुडमा भर पर्छ, हाँसी खुसी छोड्ने हो कि त्यस्तै बनाइदिने हो। अझ इन्ट्रेस्टिङ कुरा, यदि कुनै पनि व्यक्ति अरूको श्रीमती लिएर हलमा मुभी हेर्न जाँदैछ भने त्यो मान्छे एकपटक साह्रै नमजाले झस्किन्छ। र अब यस मुभीको पुरा स्टोरी थाहा पाउनको लागि र त्यो समयको शासन व्यवस्था हेर्नको लागि जारलाई काट्नको लागि खेदिएको दृश्य एकदमै रोचक छ। यति खेद्छ, यसरी खेद्छ, त्यो दृश्य भने हेर्न लायकको थियो। अब काट्छ काट्दैन अनि मुभीको इन्डिङ कसरी हुन्छ त्यो भने मैले तपाईँहरूलाई बताउने छैन र त्यो जान्नको लागि तपाईँहरूले हलसम्म जानुपर्ने हुन्छ। र उता अर्को कुरा, नेपाली चलचित्र क्षेत्रमा भिएफएक्सको काम नेक्स्ट लेभलको भएको छ। सुन्नमा आएअनुसार यस मुभीमा देखाइएको जुन बाघ छ त्यस बाघको लागि मात्र 2 करोड खर्च गरिएको छ भन्ने कुरा सुन्नमा आएको छ र जति सक्दो त्यो बाघलाई 100% पर्फेक्ट देखाउन खोजिएको छ। खर्च गरे अनुसार काम पनि देखिएको छ। त्यो दृश्य हेरिरहँदाखेरि मलाई हलिउड लेभलको मुभी हेरिरहेको छु जस्तो फिल भइरहेको थियो र सौगात मल्लको बाघसँगको फाइट पनि हेर्न लायकको थियो। मुभी हेरेर त्यहाँसम्म आइपुग्दै गर्दाखेरि भने मनलाई शान्ति मिलेको थियो र त्यसैले यस मुभीलाई हेर्नको लागि धैर्य गर्नुपर्ने हुन्छ। मुभीको ब्याकग्राउन्ड म्युजिक यस्तो छ, कतिपय ठाउँमा मान्छेलाई त्यसै तर्साइदिन्छ र चलचित्रले देखाउन खोजेको स्टोरी अनि दृश्य जङ्गबहादुर राणाको समयको हो र एक ठाउँमा यस्तो मिस्टेक भेटेको छु मैले। जङ्गबहादुर राणाको समयमा गाउँतिर कुनै पनि किसिमको रोडको गोरेटो बाटोहरू पसेका थिएनन्। लुकाउन खोज्दै खोज्दा पनि त्यस्तो दृश्यहरू पसेको छ। मुभीमा नराम्रा पक्षहरू मात्र छैनन्, राम्रा पक्षहरू पनि छन्। मुभीले धेरै कुराहरू राम्रोसँग देखाउन खोजेको छ, तर अझै जसरी देखाउनु पर्ने थियो त्यति चाहिँ भएन जस्तो लाग्छ मलाई। किनभने नाम अनुसारको मुभी बनाइसकेपछि त्यतिकै धेरै इन्ट्रेस्टिङ पनि हुनुपर्थ्यो, चाहे त्यो पुरानो जमानाको होस् चाहे त्यो अहिलेको नै किन नहोस्। मुभीलाई अलिक इन्ट्रेस्टिङ तरिकाले बनाउनु पर्ने थियो, तर जे जति बनेको छ राम्रै बनेको छ। म यस मुभीलाई 3 स्टार रेटिङ दिन चाहन्छु। तपाईहरुलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।